नमस्ते सबैजनालाई। आज साउन 17 गते नेप्सेक सँगसँगै केही सेक्टरहरूको एनालाइसिस लिएर आइसकेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। जस्तै हिजो हाम्रो नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि अल टाइम हाई कारोबार भएको छ हिजो चाहिँ। अहिलेसम्मको नेपालको इतिहासमै सबैभन्दा धेरै कारोबार भएको दिन हिजो। र टप 10 ब्रोकरमध्ये कुन ब्रोकरले चाहिँ कति बाई गरेको छ र कति सेल गरेको छ हामी यो नेप्से अल्फाबाट हेरौँ एकचोटि। त्यसपछि डिमान्ड धेरै छ कि सप्लाई धेरै छ हामी यहाँबाट बुझ्न सक्छौँ। जस्तै 58ले चाहिँ हिजो के गरेको छ भन्दाखेरि 46% बाई गरेको छ भने 54% चाहिँ सेल गरेको छ। यसको चाहिँ सेल धेरै रहेछ। जस्तै 45ले 54.52% बाई गरेको छ भने 45% चाहिँ सेल गरेको छ भनेपछि यसमा डिमान्ड धेरै छ, यसले बाई धेरै गरेको रहेछ। जस्तै यो 34ले 48.57% बाई गरेको छ भने 51.43% चाहिँ सेल गरेको छ। यसमा चाहिँ सप्लाई धेरै रहेछ, यसले चाहिँ धेरै बेचेको रहेछ हिजो। जस्तै 49ले चाहिँ 51.16% बाई गरेको छ भने सेल चाहिँ 48.84% सेल गरेको रहेछ। जस्तै यसले चाहिँ बाई धेरै गरेको रहेछ हिजो। जस्तै 42ले 51.67% बाई गरेको छ भने 48.33% सेल गरेको रहेछ। यसमा पनि डिमान्ड धेरै रहेछ। 57ले चाहिँ के गरेको छ त 54.24% बाई गरेको छ भने 45.76% चाहिँ सेल गरेको रहेछ। यसमा डिमान्ड धेरै रहेछ। 44ले पनि 52% बाई गरेको छ भने 47% सेल गरेको रहेछ। यसमा पनि डिमान्ड धेरै रहेछ। 38ले 52% बाई गरेको छ भने 47% सेल गरेको रहेछ। यसमा पनि डिमान्ड धेरै छ। 41ले 53.58% बाई गरेको छ भने 46.42% सेल गरेको छ। यसमा पनि डिमान्ड धेरै रहेछ। र 17मा चाहिँ सप्लाई रहेछ। जसरी टप 10 मध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकर, टप 10 मध्ये चाहिँ सातवटा ब्रोकरले चाहिँ सबैभन्दा धेरै बाई गरेको रहेछ। यसरी चाहिँ हामी डिमान्ड सप्लाई भन्दा पनि हिजो डिमान्ड धेरै रहेछ भनेर बुझ्न सक्छौँ। र अब हामी नेप्सेतिर जाऊँ। नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि यो एउटा च्यानलमा हिँडिरहेको छ हेर्नु है। जस्तै के भएको छ भन्दाखेरि जस्तै यहाँ माथि गयो, फेरि यो पहेँलो लाइनमा छुन आयो, फेरि यो कालो लाइनलाई छोयो, यो पहेँलो लाइनमा छुन आयो, फेरि कालो लाइनमा गयो, फेरि यो पहेँलो लाइनको नजिक आयो, माथि गयो, तल आयो, माथि गयो, तल आयो, माथि गयो, तल आयो। अब फेरि यो हाम्रो 2900को लेभलमा जाँदैछ, यो माथिको लेभल। अब त्यो ब्रेक हुनलाई चाहिँ यो अस्ति हिजोको आयो हाम्रो 2790 चाहिँ ब्रेक हुनुपर्छ अथवा 2800, 2790, 2800 ब्रेक हुनुपर्छ। र हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2730को लेभल हुनेछ। यो लेभल जबसम्म योभन्दा तल आउँदैन हामी आत्तिनु पर्दैन। यदि 2730 भन्दा तल आयो भने चाहिँ यो लेभलसम्म आउन सक्छ। हेर्नु है, पहिला यो लेभलमा आयो, यहीँबाट मार्केट माथि गयो, यो लेभलमा आयो, यहीँबाट माथि गयो, यो लेभलमा आयो, यहीँबाट माथि गयो। 2730 भन्दा तल आयो भने चाहिँ हामी केही लेभलमा प्रफिट बुक गर्छौँ। र अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2670सम्म आउन सक्छ यदि यो ब्रेकडाउन गऱ्यो भने। यदि मार्केट आज यहीँबाट माथि गयो भने चाहिँ हाम्रो टार्गेट चाहिँ 2900 छँदैछ। जबसम्म यो 2730 भन्दा तल आउँदैन हामी आत्तिनु पर्दैन। अहिले नेप्से 2760सम्म छ। 2730को लेभललाई छोएर यसरी माथि जान पनि सक्छ र यहीँबाट माथि जान पनि सक्छ है। तपाईँहरूले यो याद गर्नु होला नेप्सेको। जस्तै हाइड्रो पावरमा चाहिँ के भएको छ भन्दाखेरि हामीले यो रेजिस्टेन्स जोन भनेको थियौँ, यो 3200को लेभल, योलाई ब्रेक गर्यो। अब हाम्रो टार्गेट भनेको यो 3600 छँदैछ। मैले अस्तिदेखिबाट भन्दैछु हजुरहरूलाई, जबसम्म यो 3240-50को लेभलभन्दा तल जाँदैन हामी आत्तिनु पर्दैन। हाम्रो फर्स्ट अबको टार्गेट भनेको 3600 हुन्छ भने त्यो पनि ब्रेक गर्यो भने 3900 हुन्छ। जस्तै फाइनान्सले चाहिँ हिजो के गरेको छ भने पहिलाको हाम्रो अल टाइम हाई ब्रेक गरेको छ यो 3300को लेभल। फाइनान्समा अहिले 3500 छ, 3300को लेभल ब्रेक गरिसक्यो। र अब हाम्रो फाइनान्सको टार्गेट हेर्न चाहिँ हामी फिबोनाची तानौँ है त। फिबोनाची तान्दाखेरि चाहिँ हाम्रो अबको टार्गेट भनेको यो 4500को लेभल हुनेछ। एकचोटि थोरै माथि गएर रिटेस्ट गरेर माथि जान पनि सक्छ, तपाईँले हेर्न सक्नुहुन्छ। सिधै माथि नगए पनि केही लेभल आज माथि गएर यसरी तल आएर यसरी माथि जान पनि सक्छ। फाइनान्स सेक्टर हेर्नु होला, अबको टार्गेट भनेको 4500 हो। यसले पहिलाको all time high level break गरिसकेको छ यो लेभल। जस्तै डेभलपमेन्ट ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्कले चाहिँ हिजो एउटा यो पहिलाको माइनर रेजिस्टेन्स लेभल थियो, यसलाई चाहिँ जस्ट ब्रेकआउट गरेको छ। अब हाम्रो टार्गेट भनेको चाहिँ 5740को लेभल छ डेभलपमेन्ट ब्याङ्क। त्यो पनि ब्रेक गर्यो भने 6155 छँदैछ डेभलपमेन्ट ब्याङ्क। यसको टार्गेट चाहिँ अब हाम्रो टार्गेट 5750 हुनेछ। वाच गर्नु होला डेभलपमेन्ट ब्याङ्क। र ब्याङ्किङ सेक्टर यत्रो सबै बढिरहेछ तर ब्याङ्क हाम्रो त्यस्तो धेरै बढ्न चाहिँ सकेको छैन यो पहिलाको 3200को लेभलबाट। अब हाम्रो एउटा रेजिस्टेन्स छ यो 1660को लेभल, यो ब्रेक गर्यो भने चाहिँ हाम्रो टार्गेट चाहिँ यो 2970को लेभल हुनेछ ब्याङ्किङ सेक्टर। र अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङले पनि पहिलाको यो रेजिस्टेन्स लेभलहरू ब्रेक गरिसकेको छ, यहाँबाट केही लेभलमा रिटेस्ट गरेर माथि जान खोज्दैछ। अब हाम्रो यसको टार्गेट भनेको मैले अस्तिदेखिबाट हजुरलाई भनिरहेको छु, हाम्रो टार्गेट भनेको चाहिँ अब यो 9760, यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ 9760। म्यानुफ्याक्चरिङ लेभल अहिलेसम्म बढेको थिएन, त्यही भएर 2-4 दिन भयो यो बढ्न थालेको। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। त्यही हो, नेप्से जबसम्म यो 2760 भन्दा तल आउँदैन, 2730 भन्दा तल आउँदैन, हामी आत्तिनु पर्दैन। यो 2730 को लेभल जबसम्म योभन्दा मुनि आउँदैन हामी डराउनु पर्दैन। हाम्रो टार्गेट 2900 छँदैछ। भिडियो कस्तो लाग्यो? तपाईँहरू हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मैले चाहिँ यो हाम्रो युट्युबमा डिस्क्रिप्सनमा मैले टेलिग्राम लिङ्क हालिदिएको छु, त्यहाँ आएर हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। तपाईँहरूको हेल्पफुलको लागि त्यहाँ आएर तपाईँहरूले अब के सोध्न चाहनुहुन्छ त्यो सोध्नु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। आजलाई यति नै। हस्त नमस्ते, have a good day.